आफ्नै नेतृत्वमा संविधान बनाउन चुकेको प्रचण्ड तेस्रो कार्यकालमा पनि टिआरसी विधेयक टुङ्ग्याउन सकेका छैनन्। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा दलहरूका बीचमा रहेका असहमतिका मुद्दाहरूमा पटक पटक छलफल गरे पनि स्वयं माओवादीकै कारण यो विधेयक अल्पत्र बनेको छ। गत फागुन दोस्रो सातातिर टिआरसी विधेयकमा दलहरूबीच सहमति नजिक पुगेको र केही बुँदाहरूमा मात्र सहमति हुन बाँकी भनिए पनि त्यस यता सत्ता समीकरण बदलिएसँगै यो विषयमा एक पटक पनि छलफल भएको छैन। प्रधानमन्त्री प्रचण्ड सत्ता टिकाउने अदल बदलमा व्यस्त हुँदा सङ्क्रमणकालीन न्याय सम्बन्धी मुद्दामा न्यायको आश गरेकाहरू थप पीडामा परेका छन्। गएको 5 महिना यता यो विषयमा न प्रधानमन्त्रीले नै छलफल गरेका छन् न अन्य दलहरूले नै। तर पनि माओवादीका नेताहरू प्रधानमन्त्री प्रचण्डले टिआरसी विधेयकलाई चाँडै टुङ्ग्याउने गरी छलफल भइरहेको तयारी जवाफ दिइरहेका छन्।
अब यो अलि महत्त्वपूर्ण विषयवस्तु, लामो समय अड्केर बसेको विषयवस्तु र यो अलि संवेदनशील पनि विषयवस्तु भएको हुनाले छलफलकै क्रममा छ। तैपनि अब यसका कैयौँ विषयवस्तुहरू जुन छन् त्यो चाहिँ सहमति गरेर जाँदा त्यसले हाम्रो समग्र शान्ति प्रक्रियाको स्पिरिटलाई अनि त्यसपछि शान्तिलाई अझै व्यवस्थित गर्ने विषयवस्तुलाई यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले यो विधेयक वास्तवमा चाहिँ प्रक्रियामा लगेर होइन, यो विधेयक सहमति गरेरै लैजाउँ भनेर नै यो ढिलो भइरहेको हो।
विपक्षीमा रहँदा एमाले विधेयकमा भएका केही शब्दलाई लिएर बखेडा झिक्दै आएको थियो। मेलमिलाप गर्दा पीडित पक्षको स्वतन्त्र सहमति अनिवार्य चाहिने र पीडितको सहमति नभए रिट निवेदन दिन पाउनुपर्ने एमालेको अडान थियो। माओवादीले भने रिट निवेदन दिन पाउने व्यवस्था नै राख्न नहुने र यसले झन शान्ति प्रक्रियाको काम बिथोल्ने अडान राख्दै आएको छ। यसबारे माओवादी, एमाले र कङ्ग्रेसका तीन शीर्ष नेताहरूबीच पनि पटक पटक छलफल भए पनि यो विषय टुङ्गो लाग्न सकेको छैन। अहिले सत्तामा रहेको एमाले टिआरसी विधेयक छिट्टै पारित गर्ने तयारीमा रहेको दावी गरेको छ।
यो काममा हामी मूलत मेरो विचारमा आम सहमति छ मूल स्पिरिटमा, तर यसका केही पक्षहरूमा विशेष गरी हत्याको डेफिनेसनको बारेमा अलिकति आर्बिटरी किलिङ भन्ने वा स्वेच्छाचारी ढङ्गबाट भन्ने, यसमा पनि केही छलफल अनि घटी सजायका बारेमा कसरी निर्धारण गर्ने लगायतका केही एकाध विषयहरूमा छलफल चलिरहेको छ। मेरो विचारमा अब बस्ने संसद समितिको बैठकमा यो विषय प्रवेश पाउनेछ र छिटोभन्दा छिटो हामीले टुङ्ग्याएर 18 वर्षदेखि थाँतीरहेको यो विषयलाई अब लामो समयसम्म राख्न हुँदैन। सरकारले प्राथमिकताका साथ, हाउसले पनि, पार्लियामेन्टले पनि यसलाई प्राथमिकताका साथ विचाराधीन विधेयक टुङ्ग्याएर अगाडि बढ्छौँ।
यता प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले यो विषयलाई अब संसदमा खरो रूपमा उठाउने तयारी गरेको छ। यतिका वर्ष बितिसक्दा समेत द्वन्द्व पीडितहरूले न्याय पाउन नसक्नु प्रचण्डकै असफलता भएको कङ्ग्रेसको टिप्पणी छ। शान्ति प्रक्रियाको यो विषय कुनै दल विशेषको मुद्दा नभएका कारण यो वा त्यो बहानामा सधैँ अल्झाइराख्न नहुने कङ्ग्रेस नेताहरू बताउँछन्।
अब यो 17-18 वर्ष भइसक्यो, हेर्नुहोस् है, 63-64 सालमा भइसक्यो। अरूले भन्नु स्वाभाविक हो, यसलाई टुङ्गाउनुपर्छ। यो 17,000 मान्छेहरू चाहिँ जोडिएको, जो टिआरसी चाहिँ हत्या भएको, हिंसा भएको र गम्भीर मानव अधिकार हनन भएको, यी धेरै कुराहरू छन्। यसमा नजिक पुगेको छ। दुई तिनवटा मुद्दाहरूमा चाहिँ जुन किसिमको विमति छ त्यसमा के गर्ने भन्ने कुरो चाहिँ एउटा राष्ट्रिय सहमति जुटाएर अगाडि बढ्छ।
बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक 2079 फागुन 25 गते नै प्रतिनिधि सभामा दर्ता भएको थियो। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिमा उक्त विधेयक विचाराधीन छ। विधेयकमा अब स्वतन्त्र सहमति नभए के गर्ने तथा घटी सजाय प्रतिशत तोक्ने वा अभियोजनमा छोड्ने भन्ने दुई मुद्दा मिल्न बाँकी छन्। यहाँ 12 वर्षमा खोलो फर्किन्छ भन्छन्, तर द्वन्द्व अन्त भएको 17 वर्ष बितिसक्दा समेत पीडितले न्याय पाउन सकेको छैन। दलहरू भने यसैलाई नै राजनीति गर्ने हतियार बनाउँदै सत्तामा जाने र सत्ता ढाल्ने अस्त्र बनाइरहेका छन्।